तपाईँ के डोको बुन्दै हुनुहुन्छ दाइ? एउटा डोको बुन्नु कति घन्टा लाग्छ हौ सरासर बुन्दा?
एक घन्टा लाग्छ नि त छ भने चोया रेडी हो भने त 2 घन्टामा।
ए, चोया रेडी छ भने चाहिँ एक घन्टामा।
यो सिङ्गल बन्ने।
ए, चोया काट्दा ओर्दा चाहिँ फेरि
ए 2 घन्टा पनि सिद्धिँदैन, बाँस फुटाउनै पऱ्यो, त्यसलाई छुट्नै पऱ्यो।
हो। यो डोको बिक्छ पनि कि बजारमा?
खै बजारमा बेच्न लाँदैन,
आफ्नो घरैको लागि मात्रै हो?
घरको लागि खोइ साथीभाइले लान्छ।
किन्नु पर्यो भने, बेच्नु पर्यो भने कति पैसा पर्छ?
300, 400, 500 डोको हेरी हेरी,
ए, 300, 400, 500। ए।
ठुलो सानो हुन्छ नि।
ए, यो तपाईँले बुन्दै गर्नुभयो ठुलो कि सानो त?
यो ठिकठिकैको हुन्छ, त्यो तलको भन्दा
ए, उताको भन्दा।
हो, तिनीहरू 300को।
ए, अनि तपाईँको नाम चाहिँ?
मेरो दावा भन्छ
दावा तामाङ?
शेर्पा।
ए, दावा शेर्पा। ए, हुन्छ। यहाँले डोको बुन्दै गरेको देखेँ, त्यसपछि यसो सोधेको है त।
डोको हुन्छ घर बस्दाखेरि कन्टिन्यू साथीहरूले लान्छ नि,
अँ, हो नि।
बनाउन सिक्ने नै हो नि।
त्यही त। अँ, हुन्छ, हस् त दाइ है। कति पाथी पिन्नुभयो मकै?
खै डालो किनेको।
एक डालो पिन्नुभयो। कति कति घन्टा लाग्यो एक डालो मकै पिन्नलाई? अझै बाँकी रहेछ।
कति लाग्यो लाग्यो, यो दाँत खुस्किएको, यो सुन्निएको बुढीले कति लाग्यो लाग्यो।
हो,
आँखा झुन्डेर दाँत पनि देखिँदैन।
त्यही त।